दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया भए छाड्न पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, बालेन शाह सरकारलाई ढाल्नको लागि विपक्षीहरूले निकै जोडबल गरिराखेका छन्। को को भ्रष्टाचारी नेताहरू फसे त यसबारे महत्त्वपूर्ण जानकारी छ। हर्क साम्पाङको निकै ठुलो कालो करतुत पर्दाफास भएको छ। नेकपा एमालेका नेताहरूले प्रधानमन्त्री विरुद्ध कसरी फायर खोले? श्रम सांस्कृतिक पार्टीका सांसदद्वारा आज पनि सांसदको बैठकमा लफडा, सभामुखद्वारा क्रियाकलाप सच्याउन सचेत। नेपाली काङ्ग्रेसले सभामुखलाई सम्झायो। राष्ट्रिय स्वतन्त्र पार्टीले निलो गलबन्दी लगाएर विरोध गरेको क्षण। दुर्गा प्रसाईलाई पक्राउ गरेकोमा कारण देखाउ आदेश। सरकारलाई नेकपा एमालेको चेतावनी, अब 7 दिनपछि सदन चल्न समस्या हुन्छ। सुदन गुरुङको सम्पत्ति विवरण माग्दै छानबिन समितिद्वारा बैंक मालपोत र धितोपत्र बोर्डमा पत्रचार। नेकपा एमाले महासचिवको टिप्पणी, डोजर आतंक राज्यको अपराध कर्म हो। विपद उद्धार तयारीमा जुट्यो सेना, गरियो संयुक्त अभ्यास। फेबतालमा पौडी खेल्ने क्रममा 27 वर्षीय रिवाज गुरुङको भयो मृत्यु। नागरिक एपमा थपियो जन्म दर्ता, विवाह दर्ता र डिभोर्स प्रमाणपत्रसँगै भिजिट भिसाको स्वघोषणा फारम। हर्क साम्पाङको प्रश्न, प्रधानमन्त्री सांसदको मेम्बर हो कि होइन? हर्कराज राईले मागे प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा। पूर्वमन्त्री दीपक खड्कासँग भेटियो 1 अर्ब माथिको सम्पत्ति, धेरै सम्पत्तिको स्रोत खुलाउन सकेनन्। अब यो देशका सहकारी ठगहरूले पनि उन्मुक्ति पाए आखिर सरकारले राज्यकोषबाट तिरिहाल्छ भन्दै हर्क साम्पाङको रवि लामिछानेमाथि कटाक्ष। प्रदेश सरकारको नेतृत्व परिवर्तन गर्न नेपाली काङ्ग्रेस एमाले गठबन्धनमा दौडधुप, सरकारमा सांसदप्रति उत्तरदायी भएन, यो लोकतन्त्रमाथिको कालो धब्बा भएको हर्क साम्पाङको टिप्पणी। फेरि एउटा राजनीतिक भूकम्प देशमा आउन लागेको एमालेका नेता गोकुल प्रसाद बास्कोटाको भनाई। राप्रपा र राप्रपा नेपालको एकीकरण अलपत्र, कमल थापाले फेसबुकबाटै गराए ध्यान आकर्षण। प्रधानमन्त्री बालेन्द्र शाह छुट्टै टापुको सम्राट जस्तो अनुमति भएको नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाई। सीमा विवादले कर्णालीमा राजमार्ग ठप्प, मचियो निकै ठुलो हंगामा। सरकारसँग तत्काल वार्ता गर्न सांसदहरूको माग। भारतीय गृहमन्त्री अमित शाहले पशुपतिमा पठाए 40 किलो चन्दन। पेट्रोलियम पदार्थमा लगाइएको दोहोरो कर घटाई जनतालाई राहत दिन नेकपा एमालेको माग। ज्योति मगरको नजरमा बालेन्द्र शाहको मौनता, गाउँघरको दुल्हाले चुपचाप दुलही ल्याउने जस्तै। सेनाका भूतपूर्व अधिकारीलाई धमाधम राजनीतिमा नियुक्ति दिलाउनु शङ्कास्पद भएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। र दर्शक महानुभावहरू, ट्याक्सी खरिद र नम्बर प्लेटमा चरम व्यथिति, महावीर पुनद्वारा आक्रोश व्यक्त, सिन्डिकेट र दलालहरूलाई कारवाही गर्न सरकार समक्ष माग लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निकै ठुलो फ्यान ज्योति मगरले यति बेला प्रधानमन्त्री बालेन्द्र शाहबारे दिएको अभिव्यक्ति चर्चा चलेको छ। ज्योति मगरको नजरमा बालेन्द्र शाहको मौनता गाउँघरको दुल्हाले चुपचाप दुलही ल्याउने जस्तो भएको बताएकी छिन्। गायिका ज्योति मगर प्राय चर्चामा रहने कलाकारको नाम हो। गायिकाका कारण मात्र नभई आफ्ना अभिव्यक्ति तथा स्ट्याटसका कारण पनि उनी प्राय चर्चामा आइरहेकी हुन्छन्। यसपटक पनि उनी एउटा पोडकास्टमा गरेको कुराकानीका कारण चर्चाको विषय बनेकी छिन्। गायिका मगरले जब प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई गाउँघरको दुलही जस्तै मौन रहने बताइन् तब उनी चर्चामा आएकी छिन्। गायिका मगरलाई जब प्रधानमन्त्री बालेन्द्र शाहको तस्बिर देखाएर केही बोल्न आग्रह गरियो तब उनले पहिले नै बोलिदेऊ न सरकार भन्दै हाँसेकी थिइन्। यति मात्रै होइन, गायिका मगरले यदि जवाबदेहिता नहुने हो भने, नबोल्ने हो भने चुनाव गरेर सांसदमा सांसद नै किन राख्ने, घर घर पठाइदिए भइहाल्यो नि भन्ने राय समेत व्यक्त गरेकी छिन्। त्यस्तै गायिका मगरले यदि जनताको समस्या नबोलेर, नसुनेर तथा जवाफ नदिएर नै समस्या समाधान हुन्छ, एकजना प्रधानमन्त्रीले नै चल्छ भने त्यो सांसद राख्नुको अर्थ के हो भनेर प्रश्न गरेकी छिन्। यसैबीच नेपाली सेनाका भूतपूर्व अधिकारीहरूलाई धमाधम राजनीतिकमा नियुक्ति दिलाउनु शङ्कास्पद भएको एमालेका नेता शङ्कर पोखरेलले बताएका छन्। महासचिव समेत रहेका शङ्कर पोखरेलले दलहरूको लामो सङ्घर्षबाट स्थापित गरेको लोकतन्त्र नयाँ जनादेशको नाममा अपहरित हुँदै गएको समेत बताएका छन्। प्रेस चौतारी नेपालले बिहिबार तुलसीपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार अधिनायकवादतर्फ उन्मुख भइरहेको बताएका।
छन्। त्यसैले सेनाका भूतपूर्व अधिकारीहरूलाई धमाधम राजनीतिक नियुक्त दिलाउनु शङ्कास्पद रहेको भन्दै उनले आरोप लगाएका छन्। यसैबीच दर्शक महानुभावहरू, श्रम सांस्कृतिक पार्टीका सांसदहरूद्वारा आज पनि सांसदको बैठकमा लफडा गरेका छन्। सभामुखद्वारा क्रियाकलाप सच्याउन चेतावनी दिएका हुन्। हर्क साम्पाङ नेतृत्वको श्रम सांस्कृतिक पार्टीका सांसदहरूले आज पनि प्रतिनिधि सभा बैठकमा प्लेकार्डसहित प्रदर्शन गरेका छन्। सभामुख ढोलप्रसाद अर्याल डीपी अर्यालले बैठकको कारबाही सुरु गर्न साथ राईसहित श्रम सांस्कृतिक पार्टीका सांसदलाई प्लेकार्ड देखाएका थिए। यसैबीच उनीहरूले पालै पालो सरकार विरोधी नारा लगाएका थिए। सांसदीय सर्वोच्चता कायम गर, सरकार सांसदप्रति जवाबदेही बन्नै पर्दछ, विधिको शासन लागू गर, प्रतिपक्षको आवाज दबाउन पाइँदैन, प्रतिपक्षको संसद स्थापित गर जस्तो उनीहरूले नारा लगाएका हुन्। सभामुख अर्यालले राईसहित श्रम सांस्कृतिक पार्टीका सांसदहरूले पटक पटक सांसदको मर्यादा विपरीत प्लेकार्ड प्रदर्शन गरिरहेकोमा आफ्नो ध्यान आकर्षण भएको बताएका थिए। बैठकको मर्यादा कायम गर्नु सबैको कर्तव्य हो। सांसद नियमावलीको 20 को खण्ड 6 बमोजिम बैठकको मर्यादा कायम राख्न म माननीय सदस्यहरूको ध्यान आकर्षण गराउन चाहन्छु। नियमावलीको नियम 30 मा रहेको व्यवस्थातर्फ ध्यान आकर्षण गराउन चाहन्छु, अर्यालले भने। सभामा मर्यादा विपरीत प्लेकार्ड देखाउने गरेकाले नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु। जवाफमा हर्क साम्पाङ राईले नियम 15 को पालना गर्न गराउन सभामुखलाई जवाब समेत फर्काएका थिए। यो सँगै प्रधानमन्त्री बालेन्द्र शाहको उनले राजीनामा माग गरेका छन्। हर्क साम्पाङले प्रश्न गर्दै प्रधानमन्त्री बालेन्द्र शाह सांसदको मेम्बर हो कि होइन? हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाहको यसरी राजीनामा माग गरेका हुन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष राईले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा तीव्र रूपमा माग गरेका छन्। बिहिबार बसेको सांसद बैठकको सुरुमै विरोध गर्दै उठेका राईले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेका हुन्। यसैबीच यता प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अघिल्लो सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध गर्दा प्रयोग गर्दा निलो गलबन्दी प्रयोग गरेको स्मरण गरेको छ। बिहिबारको प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले निलो गलबन्दी प्रयोग गरेर बेल घेरेको प्रसङ्ग सुनाएका हुन्। उनले सो कदम गलत भएको र अहिले पनि श्रम सांस्कृतिक पार्टीले प्लेकार्ड देखाउने कदम गलत रहेको बताएका छन्। सभामुख महोदय, यहाँ बिर्सन नहुने एउटा प्रसङ्ग उल्लेख गरौँ। आज सत्तामा भएको दल हिजो प्रतिपक्षमा थियो। सरकारको जवाबदेहिता खोज्दै निलो स्कार्फ घाँटीमा बाँधेर बेल घेरेको थियो। बेलमा पुगेर पलेटी कसेर अनि बसेर पुस्तक पढ्ने काम पनि हालको सत्तारूढ दलबाट भएको थियो। त्यस बेला सभामुखको आसन प्रतिपक्षको बेन्चमा थियो। राईले भने, मेरो प्रश्न आफैले गरेको त्यो कदम संसदीय र मर्यादा अनि अहिले प्रतिपक्षीय दलको प्लेकार्ड कसरी अमर्यादित? सभामुख महोदय, उनले प्रश्न गरे, त्यो गलत थियो र अहिले पनि गलत र अमर्यादित भइरहेको छ भन्ने हाम्रो निष्कर्ष भएको उनले बताएका छन्। सरकारलाई जवाबदेही बनाउने काममा सभामुखले साथ नदिएको समेत उनले बताए। पछिल्लो केही बैठकदेखि प्रतिपक्षी दलहरूले सरकारलाई जवाबदेही बनाउन खोजिरहेको छ। नीति तथा कार्यक्रमको जवाफ दिन प्रधानमन्त्रीको खोजी गर्ने लगायत विषयमा प्रमुख प्रतिपक्षी दलको हैसियतमा म स्वयं र आफ्ना माननीय ज्यूहरू उठेर पटक पटक सरकारलाई सदनप्रति उत्तरदायी बनाउन खोजेका हौँ। यसमा सभामुख महोदयको हामीलाई साथ मिलोस्, सरकारले टेरेन राईले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, दुर्गा प्रसाईलाई पक्राउ गरेकोमा कारण देखाउ आदेश जारी गरिएको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्नुको लिखित कारण माग गरेको छ। न्यायाधीश महेश शर्मा पौडेलको एकल इजलासले 24 घण्टाभित्र महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न आदेश दिएको हो। दुर्गा प्रसाईलाई गैरकानुनी हिरासतमा राखिएको दावी गर्दै अधिवक्ता आशिष लुइटेलले मंगलबार रिट निवेदन दायर गरेका थिए। प्रहरीले सोमबार वीरगञ्जबाट दुर्गा प्रसाईलाई विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन र राज्य विरुद्धको कसुरमा पक्राउ गरेको थियो। सर्वोच्चले महाधिवक्ताको कार्यालयबाट बहस गर्ने सरकारी वकिल साथ अनुसन्धानसँग सम्बन्धित फाइल पेश गर्नु भनी सम्बन्धित प्रहरी कार्यालयलाई लेखित तदनुरूप गर्न जानकारी र आदेश दिएको जानकारी प्राप्त भएको हो। यसैबीच दर्शक महानुभावहरू, सरकारलाई नेकपा एमाले कडा चेतावनी दिएको छ। अब 7 दिनपछि सदन चल्न समस्या हुने भनेको छ। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले सरकारले अबको 7 दिनभित्र जनताको समस्या सुनवाई नगरी सदन चल्न समस्या हुने चेतावनी दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकलाई सम्बोधन गर्दै सांसद राईले आज गाउँघरमा बाँदरको समस्याले मानिसहरूको बास उठाएको, मानिसले खाना खान समेत नपाएको बताउँदै यस विषयमा सरकार किन सिरियस हुँदैन भन्ने प्रश्न गरेका छन्। अहिले जनताको सबैभन्दा ठूलो समस्या बाँदर आतंक भएको बताउँदै राईले यसलाई नियन्त्रण गर्न नसके जनताको जीवन परिवर्तनमा ठूलो धावा हुने बताएका छन्। उनले तत्कालका रूपमा बाँदरको समस्या समाधान गर्नका लागि सरकारलाई ध्यान आकर्षण समेत गराएका छन्। उनले अब 7 दिनभित्र बाँदरको समस्या समाधानका लागि सरकारले पहल गरेन भने सबै सांसदहरूले कुरा उठाउने र सदन चल्न गाह्रो हुने चेतावनी समेत दिएका छन्। उनले यस विषयमा जवाफ दिन सरकारसँग समेत आग्रह गरेका हुन्। यसैबीच दर्शक महानुभावहरू, सुदन गुरुङको सम्पत्ति विवरण माग्दै छानबिन समितिद्वारा बैंक मालपत्र धितोपत्र बोर्डमा पत्रचार गरिएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठित समितिले विभिन्न कार्यालयलाई पत्रचार गर्दै विवरण माग गरेको छ। सोमबार बसेको समितिको पहिलो बैठकले सुरुमा विवरण सङ्कलन गर्ने र त्यसपछि गुरुङसँग सोधपुछ गरी प्रतिवेदन तयार गर्ने निर्णय गरेको छ। हिजो र आज मंगलबार र बुधबार विभिन्न कार्यालयलाई पत्रचार गरिएको छ। अब विवरण सङ्कलन नभएपछि माननीय ज्यूलाई बोलाएर सोधपुछ गर्छौं अनि जे देखिन्छ त्यही लेखेर बुझाउँछौं, समितिका एक सदस्यले भनेका छन्। विवादित विषयहरू जे जे छन् ती सबै निकायबाट विवरण सङ्कलन गरेर छानबिन गर्नेछौँ। सेयरको बारेमा धितोपत्र बोर्ड, मालपोत कार्यालय र बैङ्कहरूमा समितिले पत्रचार गर्दै विवरण माग गरेको हो। आवश्यक परे थप कार्यालयमा समेत पत्र पठाउनु पर्ने हुन सक्ने ती सदस्यले जानकारी समेत दिएका छन्। मन्त्री भएर सम्पत्ति विवरण सार्वजनिक गरेसँगै सुदन गुरुङ विवादमा तानिएका हुन् र सुरुमा उनीहरूसँग हदबन्दीभन्दा बढी जग्गा रहेको खुलेको थियो। त्यस्तै पछिल्लो समय अस्वाभाविक सम्पत्ति जोडेको विवरण पनि सार्वजनिक भएका छन् र उनी यति बेला पक्राउ पनि परिसकेका छन्। दर्शकवृन्द, यसैबीच यता गरिब, श्रमिक र मध्यम वर्गलाई नगद सहायतासहित विशेष राहत प्याकेज ल्याउन नेकपा एमाले माग गरेको छ। नेकपा एमालेको दर्शक महानुभावहरू, सरकार ढलेपछि एमाले यस्तो माग गरेको हो। एमाले गरिब, श्रमिक र मध्यम वर्गलाई नगद सहायता सहितको विशेष राहत प्याकेज ल्याउन सरकारसँग माग गरेको छ। एमाले इन्धनमा लगाइएको दोहोरो कर घटाएर ग्यासमा राहत दिन पनि माग गरेको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकको विषय समयमा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले महँगीमा पिल्सिएका जनतालाई राहतको प्याकेज ल्याउन सरकारसँग माग गरेकी हुन्। इन्धनमा लगाइएको आवश्यक र दोहोरो कर तत्काल घटाई जनतालाई इन्धन र ग्यासमा प्रत्यक्ष राहत दिन सरकारसँग माग गर्दछु, अर्यालले भनेकी छिन्। गरिब, श्रमिक र मध्यम वर्गहरूलाई लक्षित गरेर विशेष राहत प्याकेज, नगद सहायता या अत्यावश्यक उपभोग्य वस्तुहरू सहुलियतको व्यवस्थापन गरियोस् भनेर माग रहेको छ। दर्शकवृन्द, यसैबीच यता हुम्ला बाजुरा सीमा विवादले कर्णाली राजमार्ग बन्द भएको छ। तत्काल समाधान खोज्न सांसदहरूले माग गरेका छन्। प्रतिनिधि सभाका सांसदहरूले हुम्ला र बाजुरा जिल्लाबीच उत्पन्न सीमा विवादलाई तत्काल वार्ता र संवादको माध्यमबाट समाधान गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। आज बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसदहरूले सीमा विवादका कारण कर्णाली राजमार्ग अवरुद्ध भएको र स्थानीय जनप्रतिनिधि तथा कर्मचारीमाथि आक्रमण भएको भन्दै सरकारको ध्यान गम्भीर आकर्षण भएको बताइएको छ। बैठकमा बोल्दै सांसद जयपति रोकायाले हुम्ला र बाजुरा क्षेत्रको सीमा विकल्पका कारण कर्णाली राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएकाले सरकारले तत्काल दुवै पक्षबीच संवाद गराई राजमार्ग खुलाउनु पहल गर्नुपर्ने माग समेत उनले गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता समेत रहेका अर्जुन सिंह केसीले प्रधानमन्त्री बालेन्द्र शाहले बोल्नुपर्ने बताएका छन्। शाह छुट्टै टापुको सम्राट जस्तो अनुभूति भइरहेको भन्दै अर्जुन नरसिंह केसीले व्यङ्ग्य पनि गरेका हुन्। प्रमुख प्रतिपक्षी दलका नेता नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्री बालेन्द्र शाह बालेन सांसदको अभिन्न अङ्ग जस्तो आफूलाई अनुभूति भएको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै केसीले प्रधानमन्त्री सांसदको अङ्ग हो कि होइन भनेर प्रश्न गरे। उनले प्रधानमन्त्री बालेन्द्र शाहलाई मुलुकको नभई कुनै छुट्टै टापुको सम्राट जस्तो देखिएको भन्दै आलोचना गरेका छन्। विपद व्यवस्थापनमा सरकार गम्भीर बन्नुपर्ने बेला गृहमन्त्रीको समेत कार्यभार सम्हालेका प्रधानमन्त्री बालेन्द्र शाह सांसदमा नआएकोमा नेता केसीले आपत्ति पनि जनाएका छन्।
दर्शकवृन्द, यसैबीच यता फेरि एउटा राजनीतिक भूकम्प देशमा आउन लागेको नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले बताएका छन्। पछिल्लो समय देशको राजनीतिक देख्दा यस्तै लागेको बताएका हुन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले मुलुकमा फेरि अर्को राजनीतिक भूकम्प आउन लागेको बताएका छन्। उनले इतिहासका कुरा उठाउँदै बीपी कोइरालाले र केपी शर्मा ओलीले सत्ता गुमाएको कुरा भनेका छन्। 2071 सालमा बहुमत प्राप्त बीपी सरकार अपदस्थ भएको थियो भने यसअघि केपी शर्मा ओली सरकार पनि पुरा चल्न सकेको थिएन। बास्कोटाले पार्टीभित्रको आन्तरिक सत्ता सुरक्षा सबैभन्दा सुरक्षा भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि कित्ताकाट सुरु भएको सङ्केत गरेका छन्। पार्टीहरू किन तिनका आन्तरिक सुरक्षाका दरिद्र चिन्तन भएका तथा दुष्चक्रको गोलचक्रमा फसाइदिँदा फेरि पनि तिनीहरू उल्टो गतिका साथ निरीह साक्षी हुने छन्, जसरी 59 र 79मा सम्म भयो। उनले भनेका छन्। उनले सामाजिक सञ्जाल मार्फत बालेन्द्र शाह नेतृत्वको सरकार पनि आन्तरिक किचलोकै कारण विभाजित हुने सङ्केत देखिएको बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता राप्रपा र राप्रपा नेपालको एकीकरण अल्पत्र परेको छ। कमल थापाले फेसबुकबाटै ध्यान आकर्षण गराएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, राप्रपा र राप्रपा नेपाल बीच गत पुसमा भएको एकीकरण अल्पत्र परेको छ। तत्कालीन राप्रपा नेपालका अध्यक्ष कमल थापाले नै पार्टी एकता अल्पत्र पारेको बारे फेसबुक मार्फत राप्रपा नेतृत्वको ध्यान आकर्षण गराएका छन्। उनका अनुसार बलियो राष्ट्रवादी शक्ति निर्माण गर्ने उद्देश्यका साथ दुई पार्टी एकीकरण भएको 5 महिना बित्न लाग्दा समेत स्थानीय र केन्द्रीय तहमा समायोजन हुन सकेको छैन भने भातृ सङ्गठनहरूको एकीकरण पनि अझै अल्पत्र रहेको थापाले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता प्रदेश सरकारको नेतृत्व परिवर्तन गर्न काङ्ग्रेस एमाले गठबन्धनमा दौडधुप देखिएको छ। प्रदेश सरकार चलाइरहेको नेपाली काङ्ग्रेसले दर्शक महानुभावहरू यति बेला काङ्ग्रेस एमाले गठबन्धन सरकारको नेतृत्व बदल्न दौडधुप गर्न थालेका हुन्। नेपाली काङ्ग्रेस र एमाले भित्रका नेता र सांसदहरूको दबाव बढ्दै गएपछि पार्टी नेतृत्व प्रदेशमा फेरि आलो पालो सरकार सञ्चालनको दौडमा जुटेका छन्। काङ्ग्रेसका सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा आफै प्रदेश सरकारको नेतृत्व बदल्न कसिएका छन्। प्रदेशमा सरकार फेरबदलकै विषयमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका शीर्ष नेताहरूबीच पटक पटक संवाद भइसकेको छ। यसैबीच नेपाली काङ्ग्रेसले नेकपा एमालेसँग समझदारी जुटाउन उपसभापति विश्वप्रकाश शर्मालाई जिम्मेवारी दिए पनि सभापति गगन थापाले समेत ओलीलाई नभेटेका बताइएको छ। तर थापा गत आइतबार मात्र ओलीलाई भेट्न उनकै निवास गुड्डु पुगेका थिए। भेटमा संविधान संशोधनका विषयहरू एकाएक ठाउँमा रहेर जाने र प्रदेश प्रशासनमा सहकार्य गर्ने बारे छलफल भइरहेको ओली निकट एक नेताले जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता पूर्व मन्त्री दीपक खड्कासँग 1 अर्ब माथिको सम्पत्ति भेटिएको छ। धेरै सम्पत्तिको स्रोत खुलाउन नसकेका हुन्। भ्रष्टाचार गरेर यति अकुत सम्पत्ति कमाउने सम्भवतः पक्राउ परेका नेतामध्ये पर्दछन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभाग दुवै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको समेत छानबिन दायरामा आएका पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता दीपक खड्कासँग 1 अर्बभन्दा धेरैको सम्पत्ति भेटिएको छ। स्रोतका अनुसार उनले धेरै सम्पत्तिको स्रोत खुलाउन सकेका छैनन्। चलन चल्तीको मूल्य अनुसार 1 अर्बभन्दा धेरैको सम्पत्ति भेटिएपछि आयोगले उनको सम्पत्ति विवरणको विश्लेषण गरी बयान लिन थालेको छ। खड्कामाथि गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी कसुरमा अनुसन्धान चलिरहेको छ। सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान विभागले पनि उनको सम्पत्ति स्रोतमाथि अनुसन्धान गरिरहेको छ। तर पूर्व मन्त्रीको हैसियतमा उनको सम्पत्ति भ्रष्टाचार निवारण ऐन अनुसार अनुसन्धान गराएर प्रभावकारी हुने निष्कर्षसहित अख्तियारले छानबिन तीव्र पारेको छ। जेठभित्रै मुद्दा दायर गर्ने गरी अनुसन्धान भइरहेको स्रोतले बताएको छ। दर्शकवृन्द, यसैबीच यता विपद उद्धार तयारीमा नेपाली सेना जुटेको छ। संयुक्त अभ्यास गरेको छ। विपदका घटनामा प्रभावकारी तथा खोज तथा उद्धार कार्यलाई थप सुदृढ बनाउने उद्देश्यले नेपाली सेना र सशस्त्र प्रहरी बलले पोखराको फेवातालमा संयुक्त अभ्यास गरेका छन्। जिल्ला प्रशासन कार्यालय कास्कीको आयोजनामा बिहिबार सम्पन्न अभ्यासमा जल दुर्घटना, डुबान तथा अन्य विपदका समस्यामा गरिने खोज, उद्धार र राहत व्यवस्थापनका विभिन्न विधिमा प्रदर्शन पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पोखराको फेवतालमा पौडी खेल्ने क्रममा एक युवाको डुबेर मृत्यु भएको खबर बाहिरिएको छ। फेवतालमा पौडी खेल्ने क्रममा डुबेर पोखरा काहु खोला निवासी 27 वर्षीय रिजवान गुरुङको मृत्यु भएको छ। बुधबार पौडी खेल्दा खेल्दै बेपत्ता उनको उद्धारमा खटिएको सशस्त्र प्रहरीको टोली गोटखार टोलीले गैराती अचेत अवस्थामा तालबाट बाहिर निकाले तापनि अस्पताल पुर्याउन साथ चिकित्सकहरूले मृत घोषणा गरिदिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सुदन गुरुङमाथिको छानबिन, दुर्गा प्रसाई पक्राउ, यता हर्क साम्पाङ पनि अन्टन सन्टन बोल्ने सांसदमा बारे के भन्न चाहनुहुन्छ? श्रम सांस्कृतिक पार्टीले आज पनि सांसदको बैठक अवरुद्ध गरेको छ। एमाले, काङ्ग्रेस, श्रम सांस्कृतिक पार्टी एउटै एउटै रहेछन् भनेर सबैले आलोचना गर्न लागेका छन्। यसबारे के भन्न चाहनुहुन्छ? नागरिक एपमा थप जन्म विवाह दर्ता, जन्म दर्ता, डिभोर्स प्रमाणपत्रसँगै भिजिट भिसाको सो घोषणा फारम पनि दर्शक महानुभावहरू भर्न जानकारी दिएको छ। यता भारतीय गृहमन्त्री अमित शाहले पशुपतिनाथमा 40 किलो चन्दन पठाएका छन्। यसबारे तपाईँहरूलाई के लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। पेट्रोलियम पदार्थमा लगाइएको दोहोरो कर घटाएर जनतालाई सहुलियत दिन एमालेको। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद आशिका तामाङले श्रम शक्ति नेपालका सांसद हर्क साम्पाङप्रति लक्षित गर्दै सांसदमा निरन्तर विरोध र अवरोधको राजनीतिक नगर्न आग्रह गरेकी छन्। सामाजिक सञ्जालमा एउटा नोट लेख्दै सांसद आशिका तामाङले साम्पाङ लक्षित धारणा सार्वजनिक गरेकी हुन्। चिनी पनि धेरै खायो भने तितो हुन्छ भने झैँ म तपाईँको ठुलो समर्थक थिएँ, तर अहिले सदनमा जति बेला पनि विरोध मात्रै गरिरहेको देख्दा अचम्म लाग्छ, सांसद आशिका तामाङको भनाइरहेको छ। सांसद तामाङले वर्तमान सरकार गठन भएको छोटो समयमै अत्याधिक आलोचना भइरहेको उल्लेख गर्दै प्रश्न गरिन्, यो सरकार बनेको 40-50 वर्ष भयो र एक महिनामै आकाशबाट तारा झार्नुपर्ने हो कि जुन उनले प्रश्न हर्क साम्पाङलाई गरेकी छन्। तामाङले हर्क साम्पाङले संसदमा बारम्बार प्रधानमन्त्री बालेन्द्र शाहलाई मात्रै निशाना बनाएको आरोप लगाउँदै अन्य सांसदहरूको पनि भूमिकालाई पनि सम्मान गर्नुपर्ने बताएकी छन्। सदनमा हामी सांसदहरूको कुनै अस्तित्व छैन र घन्टौँ उभिरहने, बोल्नै दिएन सभामुखले भन्ने मात्रै गरेर देश विकास हुँदैन, उनले प्रश्न गरेकी छन्। उनले सांसदमा सबै दल र सांसदलाई बोल्ने समय दिएको दावी गर्दै प्रतिपक्षीको भूमिका केवल विरोध र भाषणमा सीमित नहुने बताएकी छन्। प्रतिपक्ष भनेको विरोध मात्रै होइन, जायज विषयमा सहकार्य पनि हो। आवश्यक विषयमा हामीले पनि आवाज उठाएकै छौँ। आशिका तामाङको भनाइ यस्तो रहेको थियो। पछिल्लो समय सांसदमा हर्क साम्पाङले सरकारको कार्यशैली, सांसद सञ्चालन र बोल्ने समयको विषयमा निरन्तर प्रश्न उठाउँदै आएका छन् र निकै डरलाग्दो हरकत पनि देखाएका छन्। यसैबीच दर्शक महानुभावहरू, यता पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठित समितिले विभिन्न कार्यालयलाई पत्रचार गर्दै विवरण माग गरेको छ। सोमबार बसेको समितिको पहिलो बैठकले सुरुमा विवरण सङ्कलन गर्ने र त्यसपछि सुदन गुरुङसँग सोधपुछ गरी प्रतिवेदन तयार गर्ने निर्णय गरेको छ। हिजो र आज मङ्गलबार र बुधबार विभिन्न कार्यालयलाई पत्रचार गरिएको छ। अब विवरण सङ्कलन भएपछि माननीय ज्यूलाई बोलाएर सोधपुछ गर्छौँ अनि जे देखिन्छ त्यही लेखेर बुझाउँछौँ, समितिका एक सदस्यले भनेका छन्। विवादित विषयहरू जे जे छन् ती सबै निकायबाट विवरण सङ्कलन गरेर छानबिन गर्ने बताएका छन्। सेयरको बारेमा धितोपत्र बोर्ड, मालपोत कार्यालय र ब्याङ्कहरूमा समितिले पत्रचार गर्दै विवरण माग गरेको हो। आवश्यक परे थप कार्यालयमा समेत पत्र पठाउनु पर्ने हुन सक्ने ती सदस्यले बताएका छन्। मन्त्री भएर सम्पत्ति विवरण सार्वजनिक गरेसँगै सुदन गुरुङ विवादमा तानिएका हुन्। गुरुङ उनीसँग हदबन्दीभन्दा बढी जग्गा रहेको खुलेको थियो। यस्तै पछिल्लो समय अस्वाभाविक सम्पत्ति जोडेको पनि विवरण सार्वजनिक भएका छन्। यसैबीच दर्शक महानुभावहरू, जसले परिवर्तन रोजे उनीहरू नै अहिले असुरक्षित भएर भाग्नुपर्ने अवस्था रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जसले परिवर्तन रोजे उनीहरू नै अहिले सबैभन्दा ज्यादा असुरक्षित हुने अवस्था आएको बताएका छन्। नेकपा एमाले दाङले घोराईमा आयोजना गरेको नेत्रलाल पौडेल अभागीको 42औं स्मृति दिवसलाई सम्बोधन गर्दै महासचिव पोखरेलले यस्तो बताएका छन्। चुनावको समयमा एउटा लगाइयो, चुपचाप घन्टी छाप। अर्को अर्थमा भन्ने हो भने दल नबदल्ने तर मत बदल्ने। यसपटक त नयाँलाई रोज्ने जुन प्रकारको मान्यता अगाडि सारियो, जसका कारण सबैभन्दा धेरै गरिबी र अभावमा बाँचिरहेकाहरूले नै नयाँ आएर चमत्कारै हुन्छ भन्ने प्रकारको मान्यता राखे। राजनीतिक दलहरूसँग सम्बन्ध पनि नबिगार्ने र भोट पनि नदिने जुन अनि अख्तियार गरे, आज त्यसैको परिणाम जनताले भोगिरहेका छन्। महासचिव पोखरेलले भने, भदौ 23 र 24 को परिवर्तन मुलुकलाई अगाडि बढाउनका लागि गरिएको नभई देशलाई पछाडि पार्न र भूराजनीतिक द्वन्द्वलाई सहयोग पुर्याउनका लागि गरिएको षड्यन्त्र भएको समेत उनले बताएका छन्। आज एमाले कमजोर हुँदा गरिब तथा विपन्न वर्गले दुःख पाएको बताउँदै पोखरेलले त्यसका विरुद्ध प्रतिवाद गर्ने समेत उनले बताएका छन्। 5 वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा सत्ता गए पनि राष्ट्र, राष्ट्रियता र देशको स्वाधीनताका लागि सडकमा खबरदारी गर्नुपर्ने पोखरेलको भनाइरहेको छ। अब नेतामुखी राजनीतिक भन्दा पनि जनतामुखी राजनीतिकलाई केन्द्रित गर्नुपर्ने भन्दै महासचिव पोखरेलले हरेक नेता तथा कार्यकर्तालाई जनताको घर दैलोमा पुगेर उनीहरूका मुद्दालाई उठान गर्न आग्रह समेत गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, आफू विरुद्ध कोही बोल्यो भने पार्टीबाटै निष्कासन गर्ने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका छन्। पार्टी अप्ठ्यारोमा परेका बेला पुनर्गठन भन्दै हिँड्नेहरूलाई कारबाही हुने समेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कडा चेतावनी दिएका छन्। ओलीले पार्टी पुनर्गठनको बहस चलाउनेहरूलाई पार्टीबाट निष्कासन गर्ने चेतावनी दिए। सोमबार बसेको सचिवालय बैठकमा बोल्ने क्रममा अध्यक्ष ओलीले पार्टी र नेतृत्वमाथि सङ्कट आइपरिरहेका बेला झन अप्ठ्यारो पर्ने गरी पुनर्गठनको बहस गर्न थालिएको भन्दै उनीहरू सबैलाई अनुशासनको कारबाही गर्ने चेतावनी दिएको एक पदाधिकारीले जानकारी दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले सोमबारको बैठकमा झन्डै 1 घण्टा बोल्नु भएको हो। पार्टी पुनर्गठनको बहस चलाउने नेता कार्यकर्ताहरूप्रति उहाँले आक्रोश पोख्नु भएको छ।